आज हामी आमा घरमा आएको छौँ। आज शनिबारको दिन। साइलीले हरेक शनिबार आमा घरमा पालै पालो छोरीहरू आउनुपर्छ भनेको थियो। आज हाम्रो पालो परेको छ। भाग्यवश आज 15 असार 15 पनि परेको छ। दही चिउरा खाने दिन पनि परेको छ। दही चिउरा खाने हो, आमाहरूसँग दिनभरि गफ गर्ने हो अनि बेलुकातिर आरीबारी फर्किने हो।
अनि प्याकै गरेको होला, खुल्लै थियो।
अनि मैले त्यो खनाउ कफीको बट्टामा खनाउँदै त हाम्रोमा पनि निकै थियो त्यो दुईवटा कफीको बट्टा भरेर पनि अझै उफ्रो ठुलो बट्टा।
14 खै कति पाउन्ड पो भन्थ्यो।
होइन, त्यो पाहुना आउँदा आउँदा खाने खानेले चलाएछ अनि पुगेछ क्या।
ऊ चाहिँ राम्रो खाले अरे नि त, राम्रो खाले किनेको।
कति ढुँडीले आएछ।
तर कफी चाहिँ ऊ
फ्याँकिदिनु हो।
अँ, डल्लै।
यहाँभन्दा
होइन, त्यो त फ्याँक्नु हुँदैन। मलाई त्यो फुललाई एकदम राम्रो।
आज असार 15 दही चिउरा खाने दिन अनि कुखुराको अन्डा पनि खाने दिन हो क्या आज त।
त्यो चाहिँ होइन थियो तर
ल यिनीहरू चाहिँ तयारी गर्दैछन्। आज दही चिउरा खाने दिन, असार 15 मनाउने दिन, धान दिवस मनाउने दिन।
अन्डा पनि ल्याएको हामीले। यहाँ हालिदिन्छ, यही गर्दैन दुईजनाले।
खान्न खानु
खुट्टा खुट्टा आमैमा दुईजना पो
केही परेछ भने हामी बेहोरौँला।
जे पर्छ हामी
छँदैछ नबिहेर परै लाग्छ।
चिउरा चाहिँ खानेमा थपिदिन्छु मैले।
म चाहिँ यो चाहिँ खान्न, पहिला फोटो खिच्दैछ, यो चाहिँ
अन्डा खाँदैन नि त छ्यामा।
फोटो चाहिँ
के खानुहुन्छ त?
फोटो खिच्दैछ, यो चाहिँ लिनु पर्यो।
ए त्यसो त हो, नहालेको।
अर्को ल्याइदिए, अर्को नहालेको।
नहालेको त ल्याइँदैन।
फोटो मात्रै खिचिहाल्नु भयो।
उता छोरालाई देऊ,
तिमीहरूले प्लेटमा सजाएर दिनुलाई त अनि।
आमालाई त ल्याएकै छैन चिउरा।
फेरि भन्नु ल। अन्डा चाहिँ लडीबडी गरेर कहाँ पुग्छ होला।
अन्डा लडीबडी गरेर आए तिमीहरू पनि बस्न आएको थियो, कस्तो अहिले
सबैजना यहाँ सबैजना यहाँ आइज भाग लिएर।
ल आओ सबैजना।
कुना कुना बसेर खाने होइन।
ल यति नै ल।
यहाँ एकैचोटि आइज
को को हेर त काटेको।
आइज है। ल
धान दिवस कि
धान दिवसको जय हो। यी
के को यी अगाडि चाहिँ अघि चाहिँ सजाएर ल्याउँदैन।
उसले त डल्लै बनायो। त्यो लामा भएर चाहिँ रोप्नु पर्ने भन्दै थियो।
कोदो किन नआउनु भएको?
हिजो त आइनँ म त भनेर भन्नु, अनि कहाँ जानुभयो त हिजो नआएर भनेको, कोदो रोप्नु गएको भनेर भन्नुहुन्छ।
दही थपिदिन्छु है।
मकै टन्ने फलाएर मकै ढेँडो खुब खानुहुन्छ अरे।
बिहा पनि गरेन पर। अनि मेरो छोरीले कम्ती माया गर्छ।
कति साल हो त्यो कान्छा मामा चाहिँ?
खै कति साले हो
तपाईँभन्दा कति वर्ष कान्छो?
अब, कति मभन्दा कति। अब हेर है, साइला त 7 साले भएपछि साइला, काइला, अन्तरे,
कस्तो मिठो रहेछ दही,
अन्तरे, कान्छा सबै भाइ भाइ। अनि फेरि बहिनीहरू अन्त नि काइली, साइली, कान्छी, बहिनीहरू भाइ भाइ, बहिनी बहिनी। रिस उठेको बेलामा भाउजूहरूलाई पनि काटिदिन्छ राँडीहरूलाई भनेपछि पहिला पहिला त्यसो भन्थ्यो अरे नि त। टुप्पो लागेर मासै मास, अब सोझो मान्छेलाई होइन रिस उठाउँछ नि त।
सोझो मान्छे त हो फेरि।
लाटो रिस उठ्यो भने त
लाटा रिस उठ्छ नि त।
त्यहाँदेखि अन्त नि त्यसो भए अब जुत्न खाइकन बस्नुपर्ने। दाजुहरूलाई त ओइ केटा हो त्यहाँ काम गर, दाजुहरू ल ल दाइ ल त्यसो भनिदिन्थ्यो।
त्यही पर्छ क्या हामीलाई भेटेपछि। मलाई त किन नआउनु भएको आमा? म त्यो बेलुकाखेरि दिउँसो के बेलुका बेलुका भइरहेको थियो, पिपलको रुखमा गएर हावा खानु पऱ्यो भनेर गएको त के लाग्यो लाग्यो मलाई त। त्यहाँबाट
राईको उयो लाग्यो रे।
राईको देउता लागेछ, उभै उभै छात्नु छेर्नु भयो म त। अनि भाउजू चाहिँ कता हावा खानु गइरहेको थियो अरे। अनि आएर दाजुले ऊ पानी दियो अनि के के गर्यो। अनि ए राम राम, म कान्छा के भयो त नि, म आँप किनेर ल्याउँछु ल, फलफुल ल्याउँछु, स्याउहरू किनेर ल्याउँछु भनेर गयो। अनि स्याउ फलफुल ल्यायो। अनि मलाई के के जाति गरेपछि त अनि लु स्याउ खाऊ त भन, अनि स्याउ खाएँ अनि आँप खाएँ अनि सन्चो भयो भन्नुहुन्छ अरे। अनि
खुट्टाहरूमा मिची मिची नुहाइदिन्छ हो।
नानीलाई दही चिउरा त आज स्कुलमा दिन्छ होला।
त्यसरी म त सिकाउनु आएको नि त आमा।
बोजू नुहाउँछ अरे, तातो पानी खोल्दै थियो कि क्या भने त खोल्दै त घाम लाग्यो भए पो तातो पानी आउँछ त।
नुहाउनु मन लागेपछि हौ त्यसलाई भन्नु होइन, तर छिट्टो छिटो ननुहाउनु पानी आएको
घाममा त
तात्दैन।
बेलामा होइन।
तातिनु पऱ्यो नि त, त्यो
खोलेपछि
हप्तामा एकचोटि नुहाउँदाखेरि हामी आएको बेलामा पऱ्यो भने नसुहाउनु।
आउँदैन त, नुहाइसके त सबै।
छ्यामा, तपाईँको के अरे जन्म त तपाईँहरू दुईजना को दिदीबहिनी हो?
हजुर
फुपू दिदी हो हाम्रो।
म दिदी
तपाईँ नि एक सालै नै हो होइन?
होइन, दिदी 1 साले, म 5 साले नै हो त।
ए तपाईँ त 5 सालै भयो? ए तपाईँ त तरुनी पर्छ त।
ब्रिटिस आमा पाँच होइन?
ऊ तरुण त
4 साले
अँ
4 तपाईँ
ए
होइन।
हाम्रो
ब्रिटिसको आमा भन्दा पनि कान्छो पो हुनुहुँदो रहेछ।
अँ
होइन। अहिले नेरपामा गएको कि 3जना दिदीबहिनी फोटो खिच्यो है।
अँ
मेरो दिदी 3 साले,
अँ अँ अँ
अँ
म 5 साले, मेरो काइली बहिनी खै कति साल। सबैभन्दा बुढी त हामी दुरा रहेछ चाउरी ऊ।
अँ
अनि त्यहाँदेखि हाम्रो दिदी पनि के भरिलो रहेछ फेरि, ऊ मकै पनि खान्छ, रक्सी पनि खान्छ, जाँड पनि खान्छ।
हो। तपाईँ जन्मिनु चाहिँ नेपालमा जन्मेको होइन त?
नेरपामै हो
सबै नेपालमा
ऊ कति वर्षको उमेरमा बिहा भयो त तपाईँको?
मेरो बिहा त। होइन, किन त्यसरी यहाँ हाल्नु आँट्यो अब?
भिडियो
अँ इन्टरभ्यू लिँदैछ अब भर्खर।
इन्टरभ्यू पो। अँ
अब कहाँ लगेर पेस्ने होला, हे राम, डर पो लाग्छ।
तपाईँ बिहा
बा उसले पनि दाबी गर्नु हो कि बा श्यामा।
त्यही त
त्यही त, म पनि छोरा हुँ भनेर यो केटालाई हो कि
गर्दाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो त?
म बिहा गर्दाखेरि 16 वर्षको थियो होइन,
लु त केटा अझ भए त केटाकेटी बाल बिहामा परेछ।
पर्नु थियो साँच्चै, अहिले त पर्दैन।
उतिखेर त
16 वर्षको थियो।
पहिला 16, 14, 12।
अनि 2018 कति सालमा चाहिँ बिहा गरेको अरे,
छिटो गरिदिएको 14।
16 साल भनेपछि त तपाईँको 16 वर्षको हुँदाखेरि त 21 सालमा रहेछ नि।
16 वर्षको चाहिँ।
तपाईँ 5 साले होइन त?
5 साले
अनि तपाईँको छोराछोरी त जम्मै काङकाङमै जन्माएर झरेको नि त होइन?
काङकाङमै हो सबैजना।
पल्टनमा चाहिँ कति वर्ष बस्नुभयो त?
पल्टनमा त 5-6 महिना
मात्रै?
त्यो राम्रै सपना जस्तो लाग्छ,
कहाँ हङकङमा बस्नुभएको?
हङकङमै हो।
ठुली चाहिँ ठुलीको चाहिँ थियो अरे हङकङको कार्ड।
ए 5-6 महिनामा तपाईँलाई चाहिँ किन छिटो फर्कायो?
होइन, त्यतिखेर चाहिँ अनि कस्तो थियो भने पारी अर्को रेजेन्सी निकाल्ने कोही होइन, 10 वर्ष पुग्नेलाई भत्ता दिँदै 9 वर्षको चाहिँ नामकाटा बनाएको थियो, 10 वर्ष 11 वर्ष काम गर्नेलाई चाहिँ अनि फेरि भत्ता 2 वर्षको पेन्सन थपिदिँदै पेन्सन दिने गरो। अनि कलकत्तामा यारी ड्युटी बस भन्यो, मानेन तिम्रो काका, फेरि म त बस्दिनँ त्यहाँ त, त्यस्तो राति ठाउँ पनि बस्छ भन्यो फेरि। अनि बुहारी बहिनी लगिराखेर आइज नि त, पोखरै कहाँ बस्नु भनेको, मेरो बाबामा पाल्नुपर्छ कोही बस्छ, म जान्छु घर भनेर आएको हो।
त्यस्तो नापिएको हो कि?
अन्त 2 वर्ष थपिदिएको भनेर 15 वर्षको पेन्सन बनाइदिएको के को, पछि त अनि अहिले त 12 वर्षको मात्रै छ नि त, 12 13 वर्ष भयो, 12 13 14 पेन्सन त्यही महिनाको त्यही 40 त हुन्छ नि, कति हुन्छ।
पेन्सन चाहिँ कति हुन्छ?
जसो भए नि हुन्थ्यो, उहाँ केही भएको भए के हुन्थ्यो होला भने जस्तो भयो। त्यहाँदेखि पछि मुद्दा लड्दा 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 के भयो भने अब 30 वर्षदेखिको उँधोको पाउँछ है भिसा, अब को को छोराछोरी अब लानु पाउँछ अरे 30 वर्षदेखि उमेर बढाइदियो भन्यो। त्यहाँदेखि होइन लु, अनि कान्छाको चाहिँ अब हाम्रो त पहिल्यै भिसा लागिसकेको थियो। अनि त्यहाँदेखि कान्छालाई
बाबुआमाको त भिसा सकिएकै थिएन।
हाम्रो त खै कति वर्ष भयो अहिले त, कति वर्ष हो
होइन, त्यतिखेर कान्छा जाने बेलामा
होइन, ऊ बाबुआमाको भिसा लागेर छोराछोरीको नलागेपछि नजाने भनेर क्यान्सल गरेर बसेको थियो नि त।
होइन त्यति
अनि फेरि 30 वर्षभन्दा मुनिको मान्छेको पाउँछ है पेस्नु भनेपछि मनचन्द्र त यता इन्जिनियर पढिराखेको थियो। अब इन्जिनियर पनि पढि नसकिकन बिचराको पढाइ पनि पुरा नभइकन जानु पऱ्यो नि त ऊ चाहिँ, किन भिसा लागिहाल्यो।
त्यसले अनि यस्तो सोचेको थियो नि त, भिसा लागेपछि 3 महिना कि 4 महिना थियो अरे, भिसा लागेपछि म अब 2-3 महिनामा लाग्छ होला, 3-4 महिना त लाग्छ होला आउनु त्यहाँदेखि फेरि 1-2 महिना बस्दाखेरि म पढिसक्छु, मैले जाँच दिन्छु भनेर सुरु गरेर यहाँ पेस्नु आएको।
पढाइ सक्छु।
अनि फेरि म उहाँ एकैछिनमा मरेर विराटनगर पुऱ्याएको थाहा छैन, अनेक अनेक भएको हो नि त।
ए तपाईँलाई
तपाईँलाई?
अँ त नि,
उसलाई नि त्यसो भएको त नि।
अन्त नि माथि त्यो कान्छा जेठी बुहारीले भन्यो, म यो नानीहरूलाई फुकाउनु लैजाऊ न आमा, म अलि म सन्चो होइन, मैले फुक्नु नहुने पऱ्यो भन्यो। ल भनेर कान्छा र कान्छी निस्मा र भोटे भाइलाई लगेँ है माथि धामी बुढो घरमा। अनि त्यहाँ लगेर लिएको त अन्त नि त्यो वरो दिलेको बुढीले बुढी रक्सी ल्याएको भनेर लामा बुढा र बुढी पनि धामी धमिनी पनि तताएर खाँदै रहेछ क्या अघि आँट बसेर।
अँ
अनि मलाई पनि दियो, म त खान्न भनेको, खानु त बाजे मिठो छ बनाऊ, त्यहाँबाट ल्याएको रक्सी रहेछ है।
अँ
त्यहाँदेखि अन्त यति तताएर दियो, उनीहरू खाँदै थियो, एक माना ल्याएको भन्थ्यो। अनि त्यो खाएँ, त्यो खाएपछि कस्तो कस्तो भयो है, त्यो गाह्रो घरे खालको त फेरि के के लाग्छ नि त।
हो,
अँ त्यहाँदेखि अन्त त्यतिकै अन्त आएँ भरे त अनि अँध्यारो झम्म अँध्यारो झम्म हुन थाल्यो। अनि मेरो साइलाको छोरा चाहिँ भर्खरकै मसिनो छ नि त, त्यो निस्मालाई बोक्नु लगेछ।
त्यो बेलामा ल्याम ल्यामै के के पाल्नेहरू त हो त्यस्तो हुन्छ।
उनीहरूको त्यो झुन्डेर मरेको पिसादहरू छ त्यो गाह्रो घरे सन्तानको त।
के के पिसादहरू।
अनि त्यहाँदेखि त्यसो गरेर अन्त मलाई त उहाँ गएपछि त धम्मै मलाई अन्त गएर त्यहाँ बसेँ, विष्णुको फेदमा बसेँ। अनि आमा आज मातेको छ है, मातेको छ, त्यो भोटे त्यसो भन्छ क्या, मातेको छ है आज, मातेको छ, लड्छ है लड्छ भन्छ फेरि।
रक्सी खा भनेर उसले।
अँ अन्त के कहाँ खायो तेरो आमाले रक्सी? धामी बाजेले दियो नि त, फुकी पनि दियो निस्मालाई, रक्सी पनि दियो, उनीहरू पनि खाँदै थियो, यति यति दियो, धेर त दिइनँ भन्छ फेरि। पहिलादेखि नै त्यो त त्यस्तो केटा थियो नि त।
अँ
म त खाँदिनँ, केही पनि खाँदिनँ, मलाई कस्तो झम झम भयो भने। अनि त्यहाँदेखि अन्त नि गएर सुतेँ, माथि गएर सुत भनेर सुतेँ, सुत्नु चाहिँ। अनि एकछिनमा त अनि उनीहरू भात खाएछ आएछ। अनि त्यहाँदेखि भरे त अनि राति 2 बजी कति बजी भयो अरे, अनि घ्यार घ्यार भइरहेछ अरे,
अबुई
घ्यार घ्यार सास जाने जस्तो भइरहेछ अरे होइन।
अँ
अनि त्यहाँदेखि काकाले अन्त ओइ ओइ कोल्टे भएर सुत, यो ओतानो भएर घुर्छ जहिले पनि भन्थ्यो। के भयो घ्यार घ्यार, ओइ यसो गर्छ अरे, भरे त के को होइन सर, लला लुलु भएर मरिसकेको रहेछ अरे।
अबुई
त्यहाँदेखि अन्त या तेरो आमा त बिरामी पो भइसक्यो, के पो भइसक्यो, केले छोपेछ, लु न ए बुहारी लु फोन गर गर। फेरि त्यतिखेर उसलाई नि मार्की लागेर घ्याउ भइरहेको थियो नि त।
अँ
अनि लु फोन गर, त्यहाँ माथि माइलीलाई फोन गर गर, कता लानु हो, कोही धामी खोज्नु जा भन्छ। अनि बुहारीहरू चाहिँ आत्तेर होट्टे कहाँमा चाहिँ कहिले बेलबारी पो फोन गरेछ अरे, माइलीलाई गऱ्यो भनेर दुइटै अन्त ए आमा साह्रो भयो अरे भनेर भन्यो। त्यहाँदेखि फेरि कोही धामी खोज्नु गएछ तल, नरातले धामी लिएर आएछ फेरि। अनि धामी फुक्नु लाग्यो। अनि के के जातिले भेटायो, पेसारले के के जातिले भेटाएछ, तर लैजानुपर्छ है, अस्पतालै लैजाऊ भनेर भनेर मलाई केही थाहा छैन। नरातको पाली बोकेर त्यसले त्यसले बनाउँदै लगेछ होइन, गाडीमा हालेर लगेछ। त्यहाँदेखि लगेर त उहाँ कान्छा त्यही बेला आएको है फेरि यहाँ उसको एप्लाई गर्नु।
यहाँ काठमाडौँ
यहाँ आएको कान्छा पनि, म उहाँ पर मर्ने अब भयो त। अनि विराटनगरमा छिट्टो कुदा कि छिट्टो कुदा भनेर ल्याएछ उडाएर।
अँ
अनि ल्याएपछि अन्त नि नराज, बिन्दु, बिमला सबै छ है। भरे जागाउँदा त कति 5 घन्टामा मेरो होस आयो अरे। पर नराज पनि हिँड्दैछ, अनि बिमला पनि छ, बिन्दु पनि छ। होइन यो कहाँ हो भनेर त, कहाँ आयो भनेर, कसले ल्यायो भनेर त, ल मान्छे हिजो बेलुकै मरिसकेको थियो, कुद्दा कुद्दाएर ल्याएर यहाँ कसरी मऱ्यो म भन्छु फेरि।
अँ
अनि डक्टरले त नि त्यो सास फेर्दा पनि त्यस्तो गर्दैछ के, यो त लुछिएर लुछिएर मेरो त सबै हरियो भइरहेको थियो।
आफैले लुछेर
होइन डक्टरले
डक्टरले हौ
ए
होइन, त्यो उ गर
प्राण सास निकालेको
ऊ पनि लगायो होला।
त्यो नसाहरू कता कता हुन्थ्यो होला नि त।
गइसकेको थियो अरे कि। अन्त यहाँ त चुडेर चुडेर कता कता के के कराउँछ कि कराउँदैन भनेर होला नि त।
अँ
यो त सबै निलो बन्नु थियो मेरो त यहाँ चुडेर चुडेर त्यस्तो भएको।
अँ ए अबि
अनि त्यहाँदेखि त्यसो भएर अलिअलि अनि लु अब मान्छेको होस फर्क्यो, लु दबाई दबाई भनेर उनीहरू त टिलटिले भनेर दबाई ल्याएछ। त्यहाँदेखि यसो जाग हुन्छ त, यता पनि लहरै छ, झन् यता पनि छ, भुँडीमा पनि चेपिरहेछ,
आइसियुमा राखेको त होला।
त्यहाँदेखि फेरि खुट्टा खुट्टा नि कल्ली लगाइरहेछ। होइन कहाँबाट आयो भन्नु मलाई कसले ल्यायो भनेको त जिब्रो लाग्दैन त, फेरि जिब्रो त बोल्छु भन्छु कि जिब्रो त भित्र पसिसकेको रहेछ,
हेत्तेरी मरि नै सकेको रहेछ नि हौ आजी।
मरिसकेको हो। त्यो डक्टरले त तानेर त
कसरी कसरी बाँच्यो हौ?
कसरी बाँच्यो पो नि त, यो दुःख गरेर बाँच्यो त।
आयु नसकुन्जेलसम्म त्यस्तो हुन्छ।
अन्त त्यो भरे त अन्त नि लु अब आमाको होस आयो होस आयो भनेर उनीहरू हतार हतार दबाई खोज्नु, यो खाले दबाई लियो भन्छ, अनि दबाई लिनु गएछ। अन्त भरे अन्त नि हो के भन्छ डक्टरले, आमा तपाईँको नाम क्या हो भन्नु त भन्छ। म त नि अब म सन्चै राम्रै छु भनेर चन्द्रमाया हो भन्नु भनेर के को लाग्दैन तिम्रो छैन पो भन्छ। अब त पैसा पनि त्यहाँदेखि त्यही त नि यहाँ चुँडेर चुँडेर अन्त घरमा त्यहाँदेखि एक रात कि त राति ल्यायो, त्यहाँदेखि होस फर्केपछि अन्त फेरि लग्यो नि त बेलबारीमा राख्यो।
रहेछ। अँ।
अनि बेलबारीमा राखेर बेलबारीमा बस्दाखेरि अन्त दुई कति 5-6 दिन कति त्यहाँ बस्यो, बाहिरभित्र गर्नु अप्ठ्यारो छ आमालाई यहीँ राख्ने भन्यो। अनि त्यहाँ बस्यो। अनि त्यहीँ आयो बाउ पनि दमकबाट दबाई लिएर आयो, उनी घ्याक्रा घ्याक्रा हुँदैछ मार्कीले फेरि 5-6 दिन कति बसेँ।
गर।
अनि यसो त्यहाँ बाहिर ऐनामा हेरेको त नि यहाँ त मेरो तालु छेर नि सबै यस्तो पो बनिरहेको, हर्जै निलै निल दुईपट्टि नै अब हो त। अन्त अनि कसो हुँदैछ भनेर सोध्दैछ दिदीहरूलाई। अन्त नि ठिकै छ अहिले ठिकै छ, होस् फर्क्यो, तिमीहरू नआत्तिकन गर्न तिमीहरूको काम भनेछ। अन्त नि त्यो गर्दाखेरि भरे 15 दिनमा फेरि भिसा आइहाल्यो फ्याक्राकै।
कस्तो छिटो नि।
त्यही भएर त त्यो कान्छाले पढ्नु पाएन त, पढाइ सकिएन,
पढाइ सकिएन, अब फेरि 3 महिनाभित्र उडिहाल्नु पर्ने।
उडिहाल्नु पर्ने फेरि। अनि कस्तो हतार परेको।
अन्त पढाइ सढाइ छोडेर अब
उतै
यताको पढाइ भन्दा त उतै ठुलो कुरा थियो,
त्यहाँदेखि उहीँ पढ, पढ्दै काम गर्दै गर्न भनेर भनेको थियो नि त।
त्यो विषयसँग मिल्दैन नि फेरि।
फेरि तल पुच्छरदेखि पढ्नुपर्छ, त्यो वाक्क लाग्दो पढ्दिनँ भनेर अलिक दिन त पढि नि हिँड्यो, अलिक दिन पढ्यो, पढ भनेर कसरी सकोस् र होइन, अब रातभरि ड्युटी गर्नुपर्छ, 12 घन्टा ड्युटी गऱ्यो, त्यो आएर सुत्नु नि पऱ्यो, मान्छे हड्डी र छाला भइरहेछ। आ पढ्दैन पढ्दिनँ बरु जसरी भए नि।
त कन्या नै हो नि त फुपू, कन्या हो नि त।
कन्या नै हो,
ए माइतीमा चाहिँ को रहेछ? बाबुआमा पनि छ?
बाबुआमा छ, दाजु भाइहरू छ।
ए
कहाँको पो अहिलेको बुहारी?
ताप्लेजुङ।
ताप्लेजुङ।
ताप्लेजुङको अरे लामा छोरी, ऊ बाहिर गएर कतर गएर 9-10 वर्ष कति बसेको, उहीँदेखि नै उनीहरूको
सबैको लामै लामाको भयो अब तिम्रो।
होइन, ऊ त घले होइन, के अरे साइली त, साइली
घले अनि लामा
घले
घलेको छोरी।
खान घले कि के पर्यो?
होइन, ऊ रेली घले,
होइन के हो,
होइन है, हो र?
रेली घले भनेको।
खै खाम गले हो कि रेडी गयो कि त्यो त्यस्तो घले घले बिहा गर्नु नि हुन्छ उनीहरू।
त्यो पनि घरले सक्यो अब होइन, त्यो बिहा गर्नु मिल्छ, भइहाल्यो नि।
अब होइन, तपाईँहरूको लामछानेको त अब जुन घले भए पनि बिहा, ऊ लामाले मात्रै रेली घलेसँग बिहा नगर्ने हो।
उनीहरू घले घले नि गर्छ अरे त बिहा।
गर्छ,
अँ
गर्छ।
घले घले पनि हुन्छ उनीहरूको।
पहिला पहिला त घले घले त गर्थ्यो त फुपू, अहिले पो जोसँग पनि भयो त।
अँ अँ
नउनीहरू घले घलेको गर्थ्यो पहिला।
अँ अरे
हामी ठुलो हुन्जेलसम्म नि हाम्रो घरबाट पारिपट्टि घले घले।
भएको नि त।
हो, कुलुङको चाहिँ सूर्यवंशी घलेहरू हो।
अँ अहिले उसको बुढा पनि मरिहाल्यो पहिला, अहिले छोरी बाहिर निकै नै छ।
कसको फुपू?
साइलाको
ए ए ए
देवराजको बहिनी।
ए
अहिले देवराज पनि यता आएछ अरे, खै यता कता हो छ अरे। देवराज होइन, देवराज, देवराज भन्ने मेरो साइला भाइको छोरा हो नि त।
ए ए देवराज चाहिँ ए
बिमलाको बिहा चाहिँ कति सालमा गर्नुभयो त?
बिर्स्यो।
होइन
चाम्लालाङमै बिहा गरेको,
म पाहाडबाटै गरेको?
कतिखेर गर पाहाडबाटै गरेको।
पाहाडबाट चाम्लालाङमै गरेको नि
ए के अरे ऊ
कङकङबाटै गरेको।
काङकाङबाटै, उसो सानैमा गरेको रहेछ बिमलाको नि है
होइन साह्रै सानो त होइन, 20-21 वर्षको कति उस थियो।
थियो
हाम्रोभन्दा त अगाडि होइन फुपू,
ज्वाइँ मात्रै सानो थियो, ज्वाइँ चाहिँ अरू
खै थाहा भएन म त बिर्स्यो।
हाम्रोबाट हाम्रो अगाडि होइन, हाम्रो पछाडि होला तिमीलाई त, हाम्रोभन्दा पछि।
बिमलाको बिहा।
हो त।
तपाईँहरू मधेस कति सालमा झर्नु, कति सालमा
हामी बिहा गरेर गएपछि
हामी मधेस चाहिँ 58
झर्नुभयो मधेसमा?
58 सालमा जस्तो लाग्छ।
माओवादी सुरु भइसकेको थियो?
मधेसमा आएपछि थाहा भएको माओवादी त।
ए उसो त 58 होइन होला, 48मा होला।
होइन, 48।
ऊ पवित्र र कान्छा कत्रो कत्रो थियो त?
5 वर्षको कान्छा थियो, 7 वर्ष,
उसो त 5 वर्ष कान्छा थियो भने त 49-50 सालमा रहेछ।
7 वर्षको कान्छी थियो।
ए 49-50 सालमा रहेछ। 45 सालको भनेको नि त कान्छा, अनि 5 वर्ष भने त 50 साल।
49 साल,
49 त्यसमा चाहिँ रहेछ
49 सालमा हामी विराटनगर झरेको।
ए 49 सालमा आएको भन्यो भने मैले के भन्नु त?
चामलादाङबाटै उहीँबाट काङकाङबाटै बिहा गरेको, तर हाम्रो भन्दा अगाडि कि पछाडि हो है बिमलाको घर।
त्योभन्दा अगाडि काङकाङ भएरै गरिदिएको हो। गरेपछि हामी वर्ष दिनमा चाहिँ
झरेको।
झरेको।
ए भनेपछि त हाम्रोभन्दा पछि रहेछ, पछि रहेछ।
हाम्रोभन्दा पछि जस्तो लाग्यो।
अहिले बिमलाको छोरी चाहिँ ज्वाइँ चाहिँ के गर्छ?
ज्वाइँ बाहिरै काम गर्छ।
बाहिर विदेश गएको छ?
त्यो के भन्ने ठाउँ रहेछ नि, बरान कि कहाँ हो, त्यहाँ जान्छ।
ए त्यहाँ गएको छ। अहिले नाति भइरहेछ होइन?
नाति छ, माउले छ।
अहिले माइतै बस्छ छोरी?
माइती बस्छ, कोही कोही बेला घर जान्छ, नभए त्यसको त्यहीँ रोडतिर, अरे रोडतिर भएछ अब कहाँ
त्यही नजिकै कता गाउँ होइन?
उसको
लिम्बू कि के हो ज्वाइँ चाहिँ?
लिम्बू,
जागिरै त्यता छ अरे नि त।
लिम्बू होइन त?
यसको जागिरै त्यहीँ छ माथि पथरीमा। अन्त हेडपोस्टमा खाँदैछ।
हेल्पपोस्टमा जागिर खान्छ होइन त? ए
अनि नानी हेर्नु आमा।
ए त्यो त हेरिदिनु परिहाल्यो नि। उहाँ विदेश गएर त हामी नाता नातिनी हेर्दैछौँ, ती भनेको त हेरिदिनु परिहाल्यो।
बाजे बोजूलाई हेर्नु। अन्त अनि
त्यसमाथि पनि अब बिमला र अमृतको काम पनि छैन अरू। अनि बिमलाको छोरा चाहिँ
छोरा घरै छ,
त्यो पढ्नु छोड्यो?
पढ्नु पनि छोड्यो, भर्ती पनि लाग्दैन। बाबै लाउरे, बाजे लाउरे, काका लाउरे,
किन जानु पर्यो भन्छ अरे।
सबै पेन्सनवाला होइन?
किन लाग्नु लाउरे किन हुनु भन्छ अरे। अन्त खै के नाति नतना पनि खाले खाले भएको त भोलि पर्सि होइन, आफ्नो लागि त बाउको पेन्सनले, बाउले कमाएको सम्पत्तिले पुग्छ त,
बाजेको पेन्सनले पुग्दैन नि, अब के गर्नु, त्यसो भनेर बस्यो भने नि अब के गर्नु।
सोध्नु पर्ने हो। बाहिर जान त भन्दा पनि होइन अरे,
पढ्नु पनि छोड्यो।
पढ्नु पनि छोड्यो, त्यही बाजेले स्याहारेर बस्यो।
बिहा नि गरे छैन।
धम्का हो कि के पो भन्थ्यो त्यहाँको हो,
ऊ
सङ्खुवासभाकोतिर कता गरे भयो पहिला चाहिँ भने नि।
त्यतातिर होला। ऊ लामाकै छोरी हो क्यार,
लामै होला।
लामाकै छोरी हो क्यार।
उसले त अहिले त एउटा गुरुङनी, एउटा तामाङनी, के के जाति
360वटा केटी हेऱ्यो होला कालुले।
तिनवटा पो
ऊ अमृतहरू दुईजना दाजुभाइ अनि दिदीबहिनी चाहिँ
भरे भन्दा त्यस्तै नै बिहे गर्नु
छैन,
छैन,
छैन। त्यही दुईवटा,
त्यही दुईवटा छोरा मात्रै हो?
एक दुईवटा छोरा।
दुईवटै छोरा जन्मेर आमा त्यस्तो भयो, जेठी आमा पनि मरिगयो।
आमा दुईवटा हो?
जेठी आमा थिएन नि त, बच्चा नभएर।
ए सन्तान नभएपछि अमृतको आमा बिहा गरे।
बिहा गरिदिएको अरे, फेरि त्यो जेठी आमाले नै हुर्काएको अरे नि त दुइटालाई।
यहीँ नानीको
ए जेठी आमा चाहिँ पाहाडमै खसेको?
पाहाडमा हिँडेको फुपू।
हिँडेको फुपू हो।
ए हिँडेको आफ्नै फुपू हो? ए अनि हिँडेको, ए हिँडेको फुपू फुवा चाहिँ फेरि ऊ अमृतको बाबामा चाहिँ?
खोइ त्यो बोजू मैले अस्ति देखेँ जस्तो पनि लाग्छ।
ए
कोइलीको चाहिँ पक्षाकोलाई आएको थियो पहिला लङ्काले।
बुन्नुलाई चोया ल्याइदिएको तल बडाउ, यतिर बडाउलाई डेली बुन्नु लाउनुलाई भनेर कुमारले लिएर आए, चोया ल्याइछ।
अँ
यो न्युमा चाहिँ जानुपर्छ है भनेर आएछ, त्यहाँदेखि हेरेर आएछ।
अँ
अनि कुन चाहिँ यसो हेरेछ हेरेछ, अन्त अँ त्यो माथिकै मन परायो, माथिकै गरेको सबै देखायो।
ए केटी चाहिँ गाउँमा सबै अरू पनि देखाएछ?
साङ्गे बाबुको छोरीहरू, बले बाबुको छोरीहरू,
ए दाजुभाइ खाल जम्मैको देखायो।
अँ
सबै देखाएछ, सबैसँग मिलेछ। अब हामी त हामीलाई के थाहा, तल आएर पनि सबै घुमिसकेको छैन, घरै पछि घुम्दै बात मार्दै गरिछ। त्यहाँदेखि भरे
बात मार्दै, जाँड खाँदै, चिया खाँदै, गफ गर्दै।
भोलिपल्ट अनि त्यो दिन बेलुका आयो, अनि फेरि सबै घुम्दै यहाँ डेली बुन्नुलाई चोया ल्याइदिएको थियो तल बडाउलाई, अनि तलतिर नि घुम्दै घुम्दै आएको हामी त भनेर भन्यो। हाम्रो त्यतिखेर फेरि त्यो माथि जुधे पाखामा वस्तु लगिरहेको थियो, त्यो गौबारी मल्नुलाई, त्यो कसकोमा पनि जताततै गर्नुपर्ने नि फेरि मसिनो छाराछुरीसँग फेरि त्यो दुःख पनि त्यता पनि फालाने छ, त्यता पनि फालाने छ, अध्या पनि गरेछ त्यो वनमा घारी पनि सबै अनि गरेछ।
कति दुःख नि
नानीहरू हुर्काउनु, नानीहरू पनि हेर्ने पनि गोठाल्ने केटीहरू पनि के कमिनी दमिनी राखिराखिकन छ्या त्यसो गर्नुपर्ने, बस्ती हेर्नु छोराछोरीलाई नपढे नपढे बस्ती हेराउनु पर्ने, त्यस्तो ठाउँमा त्यस्तो गरेको। अन्त त्यसो भएपछि होइन लु अब भोलिपल्ट उन कुन उन खोज्नु जानुपर्ने थियो क्या, बिमलालाई पठाउनु पर्थ्यो, त्यही हो नि त बालकदेखि दुःख गरेको त।
अँ
अन्त जेठो पाएको तल बले आमा ए साङ्गी के आशा आमाहरूसँगै गयो जानलाई तयार भयो।
जेठो पाएको छोरी।
त्यहाँदेखि तिनीहरू बास बस्नु उहाँ घरमाथि पुग्यो। अनि लु पाहुना आयो अब, लु भानी छोराहरू आयो, ल है एउटा कुखुरा काटौँ भनेर कुखुरा काटेर बनाइदियो बाउले। अनि त्यहाँदेखि त्यसले पकायो, पकाएर त्यहाँदेखि खुवायो। त्यहाँदेखि अन्त त्यो बिहानै बेलुका बास बस्ने गरी आयो, त्यहाँदेखि पकाएर खुवाइरहेको, त्यो त राति नै गइहाल्यो नि त फेरि उन खोज्नु गइसक्यो।
बिहान कि बेलुकाको कुरा? बास बास्ने गरी आयो। ए बिमला चाहिँ उन खोज्नु गइसक्यो? देख्नु चाहिँ देखेछ पहिले नै?
देख्यो नि, देख्यो त्यतिखेर बास बस्नु आयो, कुखुरा काटेर
देखि बास बसी भात पकाइ खुवाइ।
ए देखेर मन पराएर बास बस्न आएको रहेछ।
कुखुरा काटी खुवाई। अब कुखुरा त होइन, कुरा चलाएको थिएन, कुरा चलाउनु पछि आयो बाउ।
कुरा चाहिँ चलाएर हिँड्छ, कुरा चलाउने कुरोमा आयो।
त्यही त, ऊ पहिले गाउँ डुलेर केटी हेऱ्यो, सबै केटी हेरिसकेपछि बिमलालाई मन परायो।
त्यहाँ मन परायो। अब काम धन्दा गरेको थाहा भयो नि त ज्वाइँलाई, यस्तो हो भने अब पहिलादेखि नै त्यसले सबै कुरो गर्ने, भाइ बहिनी मसिनो त्यो जेठो पाएको त्यसले गर्ने नि त, खेतीपातीमा पनि काम धन्दा सबै त्यसैले गर्थ्यो। त्यही विचार गरेर होला
बिमला र कुमार चाहिँ को जेठो?
कुमारै जेठो नि त।
ए कुमार जेठो।
बिमला 27 सालको, 2027 सालको, कुमार त अनि 25 कि 26 सालको।
24-25 सालको त्यस्तै होला।
अनि त्यसो गरेर अनि पछि अन्त नि उनीहरू 27 साले।
बिमलाको 27को,
राधाहरूसँग रहेछ।
हाम्रो राधासँग
अनि त्यसो गरेर अन्त त्यहाँदेखि उसको
27 साल कुन महिनाको हो? मङ्सिरको हाम्रो राधा पुसको रहेछ नि त्यसो भए।
एक महिना कान्छो रहेछ अझै।
एक महिना कान्छो बिमला रहेछ राधा भन्दा।
हाम्रो त दिदीभाइ एकै खाले छ, पाताले पाताले
सूर्यसँग चाहिँ रहेछ
सूर्यसँग रहेछ।
ठुलो केटा जस्तै लुत्ते लुत्ते छ।
अनि बेलुका कुखुरा मासु खाएपछि के भन्यो?
त्यत्तिकै हेरेर
गयो हेरेर अनि बाउ
ए
होइन त्यहाँ भरिरह होला यो छोराले त, त्यसो
पठायो क्या।
अनि
नगर्नु न, बेइज्जत हुन्छ।
त्यही त,
अनि घर गयो, घर गएर बाउलाई पठायो।
ए के कुरा चलाएन?
अनि अब सबै
केटी मात्रै मन पर्यो, लु बाउ गइदिनु पर्यो भन्नु पर्यो नि त।
होइन, अब त्यो कहाँबाट लगेर छोडिन्छ कि, अनि के कसले भन्यो यस्तो भन्छ अब त।
अब
अनि त्यहाँदेखि त्यो अब आएर ऊ त गइहाल्यो, राति नै गयो नि त खुवाएर। अब त्यसरी माग्नु आएको हेर्नु आएको भने के थाहा
ए ऊ मेजबान खायो र गयो उनीहरू?
होइन। बिमला चाहिँ गयो उन खोज्नु,
होइन होइन, ऊ त्यो दिन कुरा चलाएन।
चलाएन।
चलाएन,
देखाउनु मात्रै लग्यो कुरा।
कुमारहरूले, कुमार र अमृत दुईजना हेर्नु गएको?
तलतिर डुल्दै डुल्दै गएको भनेर भन्यो। बेलुका बास बस्नु उहाँ पुग्यो। अनि कुखुरा काटेर अब छोरी नि अब उन खोज्नु जानुपर्ने छ, लु अब छोरा भानिज आइछ, कुखुरा एउटा काटेर अब पाहाडमा त्यही हो नि त, कुखुरा नखुवाइ त हुँदैन नि, फेरि इज्जतै जान्छ कि मस्यौरा बनाएर कि के के त्यो राखिरहेको छैन, काट्नै पर्ने।
छैन भने खोजेर भए नि काट्नु पर्ने हो त। गाउँमा त अब कहाँ
होइन, अब गाउँमा मासु नपाउने भए कुखुरै हो,
अनि त्यसो गरेर
कुखुरै खोजेर भए खोज्नु भयो नि त
कुखुरा आफ्नो घरमा खोरमा भए खोरको खाने, नत्र गाउँमा खोजेर पैँचो लाएर किनेर के के गरेर खानु पर्थ्यो नि।
पर्ने, खुवाउनु पर्ने।
त्यसै गर्थ्यो। अनि त्यसो गरेर त्यो चाहिँ गइहाल्यो। त्यहाँदेखि थपक्कसँगले हामी पनि बस्तु बाख्रामा पारी जुके पाखामा गइहाल्यो। उनीहरू अन्त जाने बिहानै जाने भनेर बिमलाहरू अघि राति नै गयो उनीहरू। अन्त नि अब तल बडाउलाई बोलाउँदै हामी चाहिँ एकछिनमा जाने घुम्दै भनेर भनौँ। अनि चिठी लेखेर थपक्कै सिउरिरहेको छ क्या माथि दैलाको माथितिर,
ए जाने बेलामा
कतिखेर गऱ्यो गऱ्यो कोनी।
कुमारले होला नि,
अन्त अब हामी यसरी केटी हेर्न आएको थियौँ, सबै ठाउँ हेऱ्यौँ, तर यहीँ नै मन परायो, अब हामी माग्न आउँछौँ भन्ने चिठी लेखिरहेको छ अरे।
त्यो चिठी होइन, त्यो चिठी चाहिँ कसले देख्यो फेरि?
मुखैमा भनिराखेर जाँदा पनि त हुन्थ्यो नि है।
होइन ढोकैमा चिउरेको त देख्यो होला नि त।
सिउरिरहेको त देखिहाल्यो नि त नि।
बाबुआमालाई भनेरै जाँदा पनि हुन्थ्यो नि त है।
आँट आएन नि त बिचरा।
यसरी
अनि त्यहाँदेखि पछि
अब कहिलेकाहीँ त अब गाली गर्छ के गर्छ अब
अनि बाउको रिस त्यही हो, त्यहाँनिर झ्याक्कै
तँ हो माग्नु आउने भनिहाल्छ,
तँलाई तँ अनुसार तेरो बहिनी माग्ने तँ होस् घर
भनिहाल्छ नि।
भनेर गाली गर्यो भने त।
भत्काउने भनेर बाँकी राख्दैन नि त, फेरि बुढोले त कराइहाल्छ नि त, पाँच चाहिँ भनिहाल्छ। अनि चिठी हेऱ्यो ओऱ्यो, चिठी हेरेपछि अन्त नि अब त्यो कुलुङ खोला गएको थियो, उनीहरू खोइ कति दिनमा गयो।
अनि चिठी हेरेपछि के भयो?
अन्त यो कस्तो चिठी हो पनि।
त्यो त केटीले नाइ भन्नु पनि पाउँथेन नि त त्यतिखेर जमानामा। बाबाले जे भन्यो उसै।
अनि पछि लु पछि आउँछ माग्नु भनेपछि हामी त्यतिखेर कता पो गएको थियो, नेर्पा कि कहाँ गएको थियो। अनि पछि अलिक पछि नै हो, माघ फागुन कतिखेर आएछ फेरि आउनु चाहिँ सम्धि बुढा आएछ होइन, सम्धि र
अँ,
कुमार बाबु कि उनीहरू
कुमार बाबु
कुमार बाबु आयो होला नि त।
कुमार बाबु उनीहरू माग्नु चाहिँ उनीहरू आयो होला।
अँ, उता
अनि त्यहाँदेखि अन्त नि
ज्वाइँ जेठो।
जेठान, अँ, ज्वाइँ जेठान आयो होला।
अनि केटाकेटीले भन्यो, बिमलाले माइतीले भन्यो, होइन ऊ कुमार दाजुको बाउ बडा बाउ र उसको मामा आइरहेछ, खै कोनि के आउँदो होला, म बोकिरहेछ त्यहाँ झुन्डाएको झुन्डाएकै छ, हामी त छुएको छैन
रक्सी लिएर गएको होला नि फुल।
पोङ ल्याएर गएको।
भन्छ। अनि कता गयो त? हामी नेर्पै गएको थियौँ। अनि कता गयो त?
त्यो
उँधोतिर गएको छ भनेर भन्यो।
पोङ ल्याएको त खानु पनि हुँदैन थियो अरे।
भरे अन्त नि बेलुका आमा बाउ आएपछि, आमा बाउ आएपछि बेलुका त अनि उनीहरू आए है त्यहाँ कता।
आमा सुतेको बेला एकछिन अफ गर्नु नै पऱ्यो
अँ हौ,
त्यो अफ गर्नु एकछिन कुरा गरेर आमा सुत्नु भयो भने।
अनि त्यसरी अन्त त्यो आयो, आएपछि उनीहरू
अफ गरेपछि फेरि अन हुँदैन, टिभी नै के भइरहेछ
सानो पार्नु सानो होइन, सानो चाहिँ पार्नु नि।
हो।
अनि भरे अन्त नि अब हामी त यसरी
अँ हो, त्यस्तो सानो होस् न, हो त्यत्रो होस्
आएको माग्नु आएको थियो काइँला साला,
लुइ जोर फेरिसक्यो, यही लुज भएको होला क्या।
ल। अँ,
काइँला साला हामी त माग्नु आएको थियो, ठुलो भान्जीलाई माग्नु आएको
ब्याट्री पनि फेर्नु भयो हो बा।
बेटी फेरिसक्यौँ दुईचोटि, हिजो अस्ति ल्याएको दुवै केही भएको छैन,
थियो, भेटाइन, अनि हामी त हिजै आएको पो, फर्केर जानु भनेर आजै भनेको थिएँ, भेटाइन र यहाँ बसेको भनेर भन्यो।
नमिलेको हो कि।
अन्त अब तिमीहरूले माग्नु त आयौ, अनि मेरो अब उनीहरू के हो कसो हो, मन परापर हुन्छ हुँदैन, मेरो खुसीले हुँदैन, छोरीलाई पनि सोध्नुपर्छ, तिमीहरूले किन यसरी त अनि मेरो छोरी पनि
छोरी चाहिँ उमेर पुगिसकेको थियो भन्नु पनि सक्थ्यो होला नि त बिमा।
मैले भने नि त्यस्तो कुरा त म त बाँकी राख्छु र त, म त पाँच पाँच म त सम्झेर पनि बाँकी राख्दिनँ, जसलाई पनि भनिदिन्छु। अनि मेरो बाले पनि भने, हेर दाजु अब तपाईँले बुहारी माग्नु आउनुभयो ठिकै छ, तर छोरीले पनि केही भनेको छैन, बाउले पनि भन्नु त भन्यो, तर म भन्छु तपाईँको छोरी मेरो छोरी धेरै उमेरको छ, बुढी भयो, तपाईँको छोरा बालकै छ, 16 वर्ष मात्रै पुगेको छ, भरे हेला होचो भयो भने नराम्रो
भरे भोलि गएर होइन। अँ।
अर्को ल्यायो भने
भयो भने अर्को ल्यायो भने के हुन्छ भने त्यस्तो कहिले पनि हुँदैन बहिनी, अमृतले नै त्यहीँ जा भनेर पठाएको हो, त्यसो गर्नु पाउँछ त भन्छ।
अँ, त्यो
तपाईँले भनेर हुँदैन, हेला होचो चाहिँ नहोस्।
ओ अमृतले त्यहीँ पठाएको भन्छ।
अब मेरो छोरी चाहिँ बुढी छ, बुढी हुन्छ अब,
छोराभन्दा बुढी, अब बुढी त होइन, ऊ जेठो।
छोराभन्दा बुढी जेठो भयो।
त जेठो भनेर उमेर पुगेपछि छोड्यो भने के गर्नु होइन?
5-6 वर्ष जेठो त अनि कहाँ हो कहाँ नै, अहिलेकोले मान्दैन, एक वर्षको त मान्दैन।
अँ, अहिलेको त एक वर्षको त मान्दैन।
अनि के भन्यो भने के को अब 10 वर्षको जेठो कान्छो नि भइरहेको छ, के हुन्छ त, अब मनले खाएर यहीँ जा भन, यहीँ आएको हो म त, लु के गर्छौ अब भनेर कट्ठ राख्यो। अन्त मेरो बाले पनि, बाउले भन्यो ठिकै छ, छोरीलाई म सोध्छु त, चलन त अब हाम्रो थिएन तर हामी सोध्नुपर्छ। अनि मैले भने तपाईँको छोरा बालकको छ 16 वर्षको, मेरो छोरी छ 20-21 वर्ष कति पुगेको छ, 5 वर्षको जेठो कान्छो छ, पछि यो बुढी हुन्छ, तपाईँको छोरालाई उमेर आउला हो, अर्कै राम्रो केटी अलिक कान्छी केटी खोज्नु मन लाग्ला, हेला होचो भयो भने के हुन्छ त? भन्दा हुँदैन, त्यो त हुँदै हुँदैन नि बहिनी, कसरी हुन्छ त्यो?
अँ।
त्यही अमृतले जा भनेको हो मलाई यहाँ भन्छ भनेर अन्त लु आइज आइज बेहुला, लु कट्ठा खोलिदे भनेर त्यसलाई फुकाउला, ठिकै छ होइन त, तँ के भन्छस् भन्यो बाउले। अब बाबाआमाले दिएको ठाउँमा म ठिकै छु, अब के गर्नु, मैले नाइ नास्ति भन्ने कुरा आउँदैन, यतिसम्म हामीले अब बाबाआमाको इज्जत फालेको छैन, हामी दुःख गरेर भए पनि हामी सत्यमा बसेको छौँ, हामीलाई कसैले केही पनि भनेको छैन, ठिकै छ नि त भनेर त्यसले कट्ठा खोलिदियो, नपोखाइकन खोल त्यहाँ राम्रोसँगले भन्यो बाउ चाहिँ खोलेर, लो अब त्यसो भए मैले छोरीलाई दिएँ है, तपाईँको छोरालाई दिएँ, तर पछि हेलाउचो गर्नु पाउँदैन अनि भन्छ परे भरे त।
अँ।
अब दिनमा कतिपटक सुत्नुहुन्छ त?
दिनभरि सुत्यो भने भरे राति निद्रा लाग्दैन।
उहाँ छोरीले हो न सम्झिनु सम्झिनु वल्लोपट्टि र पल्लोपट्टि सुतिरहेछ त। अनि दिनभरि किन सुतेको भन्छ। अहिले ढल्किन आएको ए यहाँ कस्तो साह्रो कराएको त के गर्नु त हामीले भन्छौँ हामी चाहिँ।
ढल्किनु पनि नपाउने होइन।
अस्ति एक दिन चाहिँ फेरि भाउजू र म भात खाएर सुत्नु जान्छौँ नि त।
अँ।
अनि त्यही बेला कान्छीले फोन गर्यो, अहिले भरे गर आज जाउँ है कति यहाँ बस्नु ढाड पनि दुख्यो भनेर गएर ढलेको। त्यही बेला फोन गर्यो, दुइटै सुतिरहेछ त, दिनभरि सुत्छ अनि राति फेरि निन्द्रा लागेन भन्छ।
फेरि फेरि सुतेको भन।
ए होइन निन्द्रा थाहा छैन हौ, हामी त त्यसै ढलेको हो भनेको। एकछिन त सुत्छ फेरि। अब अल्छी लाग्यो भने गएर के गर्नु, यो कति हेर्नु टिभी पनि।
यहाँ आज
तितेको
असार 15मा तिते खुवाउने भनेपछि कस्तो होला?
यस्तै हो।
ऊ तिते पनि यो राई पाराको भात लगाएर कस्तो हुन्छ यो खाएपछि भन्नुपर्छ।
मासुमा भात लगाएपछि के नमिठो होला।
ल असार 15 खानुलाई यहाँनिर यसले टेबल सफा गर्दैछन् प्रतिमाले। आज असार 15 को दोस्रो चरणको चिज आउन थाल्यो। अब
हाले। So anyway guys,
के के ल्याउँदैछ
आमा तिते आमा।
के भने आमा चाहिँ छ।
आमा यत्रो
So welcome to
होइन?
यहाँ बस्नु सजिलो होला
wine tasting.
आमा तल बस्ने
म भन्नै सजिलो लाग्छ।
Short list $5 each भनेर लेखेको छ। काली, यहाँ त $5 इच छ त लेखेको छ त काली। $5 इच भनेर तिमीले कति कहाँ देख्यो $10?
आले खानु भने म खानु।
यहाँ चाहिँ कस्तो राम्रो पार्कहरू पनि रहेछ,
बल्गेर खानु बिस्तारै।
फुपू आउनु।
थाहा भएन है।
खै फुपू?
छेउछेउमा आएको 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 यहीँ घरको मान्छेहरू होला।
ल
एनिवे गाइस, यहाँ पार्किङ कस्तो राम्रो रहेछ।
अहिले खानु भएन भने हामी खाउँला नि।
खानु न चढ्दो बढ्दो उमेरमा।
कस्तो जा
लु आऊ केटी हो यता।
ल तिमीहरू पनि सबैजना आइज, ल तिमीहरू पनि सबैजना आइज।
ल अब सबैजना
यहाँ बस्ने हो।
म त माथि नै बस्छु होला है।
माथि बस्छ तिमी, हो त्यहाँ हो आमासँग।
ल आमासँग बस। ल आमा छोरी मजाले यो के खाएको,
ल
अझै अझै
स्वादले खानुपर्छ अब।
के खाएको अरे यो असार 15मा आज?
तिते
असार 15मा पनि तिते खान्छ?
के अरे होइन आची।
होइन दही चिउरा अघि खाइयो नि त, मिठो दही चिउरा अघि खाइयो, अहिले फेरि
अँ अघि मिठो खाइहाल्यो तितो हो।
यहाँ भेटेको यहाँ यहाँ।
यो पनि औषधि नै हो।
गाइस, अब चाहिँ हामी चटपटे बनाउन
अँ त्यही त।
असार 15 आउनु राम्रो रहेछ है, खाने खाने
लागेको। र गाइस, हामीले चाहिँ
अब पटक पटक खान्छ होइन के अरे।
ठाउँ छ नि।
दिएको ए म दबाई पो
अझै खानु ने, अझै खानु ने।
भयो, त्यही भयो। खोइ देखा त। भयो भयो। ल जाऊ, कस्तो मिठो बास आयो।
के
ल गाइस, साग पनि हेर्नुहोस्
धेर भयो?
तिमीहरू
खाना त खान
कस्तो राम्रो
तिते पहिलेदेखि खान्थ्यो होइन, मन पर्थ्यो होइन?
छ।
म त खाइहाल्छु नि धेर भयो।
अब गाइस, हामी वाइन टेस्टिङ एकछिनमा गर्ने, पहिला चाहिँ के खाने।
हेऱ्यो भने बडा बाउलाई दे न।
अलिक उठेर गर्नु फुल उठेर।
मिठो
तिते यहाँभन्दा तिते भयो भने त कहाँ हुन्छ त हौ।
के अरे फुपूले के गर्दैछ अरे?
ठिक्क
फुपूले यहाँ बस्छ।
होइन,
ल हामी सारालाई होस्टेलमा भेट्न साराको हजुरआमासहित हामी जाँदैछौँ। जेब्रा क्रस हुँदैछ यहाँ। होस्टेल भेट्नलाई हामी आज जाँदैछौँ। आज हाम्रो पालोमा हामी जानुपर्ने, हाम्रो पालो त्यही भनेको छ। जसको पालोमा आमालाई भेट्न आउने हो उसैले साराको होस्टेलमा पनि गएर भेट्ने हो भनेर भाग लगाइरहेका छन्। त्यही अनुसार काम गर्नै पर्यो। शैलीको त भनाइ आदेश मान्नै पर्यो। ल नातिनी भेट्नलाई साराको मावली हजुरआमा हिँडेरै पुग्नै पर्नुभयो अब त्यहाँसम्म। साराजन स्कुल आइपुग्यो, अब हामी आइपुग्यौँ। पस्ने ठाउँ यहीँबाट हो कि कताबाट छ नि? पस्ने ठाउँ यहाँ पैसा दिनु मिल्दैन उसको लागि, भोलि पर्सि दिनु है भनेर उसको बोजलाई दिइराख्नु, पछि दिन्छ।
के उनीहरूलाई दिइराख्नु।
एकछिन त जानु पऱ्यो आमा, अर्को ठाउँ जानु पऱ्यो भन्छ कि मलाई त आँटो हिँड्छ अरे। मम्मी एकछिनमा आइज होइन, साइकल बिग्रियो नि त बाटोमा, अनि पो ढिलो भयो त भन्छ।
कस्तो नानी होस्टेल? होस्टेल बसाइ कस्तो छ
खाना खायो कि
ठिकै छ,
खाना खायो कि?
मजै छ,
अहिले?
मजा त मान्नुपर्छ त आफ्नो लागि मान्नुपर्ने,
रमाइलो भइरहेछ?
पढ्नु पर्ने अनि
राम्रो पढ्नुपर्छ।
साथी हुन्छ नि त, ऊ मात्रै होइन, ऊ जस्तो साथी छ नि त।
पहिले दाजु दिदीले त रमाइलो मान्थ्यो, त्यहाँनिर रमाइलो मान्नुपर्छ, के छैन।
रमाइलो मान्छ, रमाइलो मान्नुपर्छ आफ्नो लागि।
आँटीभन्दा कति मात्रै हुन्छ।
असार 15को, असार 15को दही चिउरा। शुक्रबार बिहिबार आए, शुक्रबार आइपुग्यो।
होइन, शुक्रबार चाहिँ बिहिबार आइपुग्नु भयो, होइन बुधबार आइपुग्नु होला,
होइन होइन,
यसको मामा उडेको शुक्रबार हो,
शुक्रबार हो यता
शुक्रबार बिहिबार आयो हामी, म उनीहरू गाडीमा आयो, म प्लेनमा आएँ।
प्लेनमा। ए के भनेको के हो भनेर जति सोध्यो त्यति आउँछ त्यो बोल्यो।
बर्थडेमा आमा बस्नुहुन्न अरे, उहाँ काम छ अरे, नभए त बस्नुहुन्थ्यो अरे।
त्यही भएर आज भेट्न आउनुभयो।
त्यही भएर
म चाहिँ अब मेरो सोमबारसम्म काम छ, सोमबार त्यहाँ डक्टरले हेरेर रिपोर्टमा के भन्छ कि अनि बुधबार बिहिबारतिर जान्छु होला। बर्थडेसम्म पछि मेरो काम छ, त्यसपछि फेरि पछि आउँछु नि ल। अलिकति पछि फेरि मामाहरू आउँछ, मामा माइजू आउँछ फेरि फर्केर। त्यतिखेर यस्तै यस्तै
यही त बुढाबुढीको चाहिँ यहाँ चाहिँ तपाईँ त बुढाबुढी भयो भने अब छोराहरू सबै गइहाल्यो, उहीँ बस्नु राम्रो छ।
यस्तै गर्छ क्या नेपाल।
के के लगाएर गएको थियो त्यो अर्को एउटाको त छेत्री बाहुनको दही र चिउरा
त्यो भएको छैन,
एक होइन, एउटा त एक पुरी बिस्कुट मात्रै बिचरा,
मात्रै लगाइदिएको रहेछ।
एउटाको त एक पुरी बिस्कुट रहेछ, कुकु खाइरहेछ बर।
एउटा केटालाई चाहिँ दही र चिउरा उ गरिदिएको रहेछ, अब यस्तै दहीको बट्टामा लगिदिएको रहेछ, चिस चिस लगाइदिएर चाहिँ खाँदै थियो।
कसको
छेत्री बाहुनको अरू
अरू अरू थुप्रो थियो आमा।
अरू अरू भेट्न जाने नि आमा।
हाम्रो त अब मासु थियो, आँप थियो एक बट्टा, के अरे लस्सी थियो, बर्गरले अगाइहाल्यो थियो, अनि मासु र त्यो चाहिँ लान्छु भनेर लग्यो।
लान्छु भनेर लग्यो।
ताराले दियो भनेर त
अँ दिन्छ अरे। यत्रो यत्रो लकर छ अरे आफ्नो आफ्नो,
अनि चाबी लाएर राख्ने ठाउँ छ अरे।
अनि
चाबी पनि लगिदिएको नि त, चाबी ल्याइदियो भनेर अस्ति चाबी फिराइदियो।
त्यहाँ राखेर साथी साथी
जस खुसी छ, त्यस्तो निराश केही छैन, निराश केही छैन, खुसी छ, खुसी खुसी छ, खुसी छ।
निराश छैन क्या। निराश ऊ निराश नभए चाहिँ हामी सबै खुसी नै छ क्या।
सारा क्या दिदी र नवीन कला र निमा पनि आएको भए हुन्थ्यो नि त भन्नु नि त।
अच्छा
ओ अर्को हप्ता नवीन कला दिदी र प्रतिभालाई पनि लिएर आइदिनु है भनिरहेछ।
छोरी मान्छे मात्रै भएर मात्रै गएको, हाम्रो सुसनलाई त भेट्नै पाएन, उहीँ त हो।
भनेछ है।
म त खान्छु।
धेर भयो भने अलिअलि निकाल्ने, थोर भयो भने थप्ने।
नानी एउटा ले त प्लेट ले त।
फाइनल्ली अब बिहानै हामीले
मासु
यो
धान दिवस मनाउँदाखेरि दही चिउरा पनि खायौँ, त्यसपछि धान दिवस, त्यसपछि हामीले
सबैलाई एकैचोटि भात हजुर? आलिमालाई पनि सबैलाई तरकारी।
तिते पनि खायौँ।
मैले खाएर सक्दिनँ।
आमालाई भात अलिक खाने छ अलिकति हाल्नु अझै।
बस खै बस
यी आमालाई हालिदिनु अलिकति अलिकति हालिदिनु।
अहिले खायो भने पो त
ल त्यसो भने त्यति
खै त आमा
आउँदै हुनुहुन्छ?
राखिदिनु न।
खानु त्यति त
होइन, गोवालाई अलिकति कसो कस्तो भयो अरे ज्यानमा, ठिकै छ अहिले। अब जति रुन्छ त्यति खानु,
ए खाने
कुन हो हामी
जुन भए नि खानु न, चढ्दो बढ्दो मान्छेले धेरै खानु, अलिक रोगीले थोर खानु।
अलि खाने नि भात आमा।
अलि भात।
ल हामी चाहिँ खाना खाँदैछौँ अब।
अब
बिहान दही चिउरा खाइयो, त्यहाँदेखि भरे फेरि तिते खाइयो, फेरि अहिले मासु भात अहिले मिठे खाइयो।
खाइयो अहिले मिठो मिठो है।
यो के के रहेछ आजको पर्व हो कि?
आजको पर्व के हो हुन त, तर यसो बुझ्दाखेरि चाहिँ यो असार 15मा
यसरी खानुपर्छ
यसरी खानुपर्ने चाहिँ ठिक छ।
खानुपर्छ भन्ने जस्तो बुझ्यो।
छोराछोरीहरूले पनि यसरी अब यो पर्वहरू नबिर्सिनु होइन,
नबिर्सिनु, जति नै काम भयो नि जे गरे पनि हाम्रो आमा बाउले यो गर्थ्यो है भनेर
है पर्व मनाउनु।
अरू के हो त?
सम्झिनु। त्यही त।
सम्झी सम्झी ल्याइदिन्छु। मावली बोजू भनेकै यस्तो हो, छोरीको सन्तानलाई त हुरुक हुरुक हुँदै सम्झेर ल्याएर यसरी दिनुपर्छ।